आधुनिक जीवनशैली, तनाव र अनियमित दिनचर्याले गर्दा धेरै नेपालीमा बिर्सने समस्या अर्थात् बारम्बार थकाइ लाग्ने, छोटो दूरी हिँड्दा पनि श्वास फुल्ने, कम काम गर्दा पनि ऊर्जा नआउने समस्या बढ्दो छ। अधिकांश मानिसले यसलाई सामान्य कमजोरी वा कामको थकान ठानेर बेवास्ता गर्छन्, तर स्वास्थ्य विज्ञहरूका अनुसार लगातार देखिने बिर्सने समस्या गम्भीर रोगको संकेत हुन पनि सक्छ। चिकित्सकहरूले बताउने गर्छन् कि शरीर सामान्य अवस्थामा विश्रामपछि ऊर्जा पुनः प्राप्त गर्न सक्छ, तर यदि सानो काममै थकाइ महसुस हुँदै गयो भने hypothyroid, depression, anaemia, vitamin D कमी, हृदय तथा फोक्सो सम्बन्धी रोग, मधुमेह, उच्च रक्तचाप वा किडनी समस्या जस्ता गम्भीर रोग लाग्न सक्छ। मुटु छिटो धड्किने, श्वास फुल्ने, चक्कर लाग्ने, ध्यान केन्द्रित गर्न गाह्रो हुने, शरीर दुख्ने जस्ता लक्षणहरूसँग बिर्सने समस्या देखिएको खण्डमा तुरुन्तै चिकित्सकको सल्लाह आवश्यक हुन्छ। नेपालमा यस्ता समस्या प्राय अवज्ञा गरिन्छ, किनभने धेरैले कमजोरीलाई सामान्य ठान्छन्। बिहानको निन्द्राबाट उठ्दा शरीर भारी लाग्ने, कामको उत्साह नआउने, एकै दिनमा धेरै बेर आराम गर्नुपर्ने अवस्था देखिएमा जीवनशैली पुनः मूल्याङ्कन गर्नु जरुरी छ। कार्यालयमा धेरै बस्ने, व्यायाम नगर्ने, पानी कम पिउने, अनियमित खानपान, अत्याधिक मोबाइल प्रयोग तथा तनावले पनि यो समस्या बढाउँछ। विज्ञहरूले बिर्सने समस्या रोक्न केही सरल तर प्रभावकारी उपाय अपनाउन सुझाव दिएका छन्। नियमित व्यायाम, 7-8 घण्टा गुणस्तरीय निन्द्रा, समयमै खाने बानी, प्रशस्त पानी सेवन, क्याफिन र मदिरा कम गर्ने, भिटामिन र मिनरल युक्त खाना खाने र तनाव व्यवस्थापन गर्ने। साथै महिना दिनसम्म निरन्तर बिर्सने समस्या रहेमा आवश्यक परीक्षण गरेर रोग पहिचान गरिनु जरुरी छ। बिर्सने समस्यालाई सामान्य कमजोरी मात्र ठान्नु खतरनाक हुन सक्छ। समयमै सावधानी अपनाए दीर्घकालीन रोगबाट जोगिन सकिन्छ।